येशू ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति पर्खिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार 7:30 देखि 7:30 सम्म तपाईँहरूले सुन्न सक्नुहुनेछ, केवल गुड न्युज एफ_एम 105.1 मेगाहर्जमा। त्यसैगरी यो कार्यक्रमलाई तपाईँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ सुरक्षाको भजन भाग 3। गएको 2 हप्ता हामीले भजनसंग्रह 91 को अध्यायबाट सुरु गरिरहेका छौँ। हामीले भजनसंग्रह 91 को 1 को सुरक्षाको भजनलाई अध्ययन गर्दै थियौँ। भजनसंग्रह 91 को 1 पद, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। यस पदले हामीलाई स्थायी रूपमा उहाँको शान्ति र सुरक्षाले भरिपूर्ण र परमेश्वरको आम्ने सामने बस्न सक्ने स्थानमा बास गर्ने विषयमा बताउँदछ। अनि हामीले विभिन्न वाचनका खण्डहरूलाई जोडेर खण्डन गर्दा यो पनि जान्यौँ, यस पद येशूसँग सम्बन्धको प्रतीक हो। दोस्रो पद पनि पहिलो पदको निरन्तरता हो। यस पटक मात्र मोशाले प्रभुको विषयमा बोल्नेछन् भनेर बताइएका छन्। भजनसंग्रह 91 को 2 पद, परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। प्रभुसँगको हाम्रो सम्बन्धको विषयमा बोल्नु निकै महत्त्वपूर्ण छ। हितोपदेशले भन्दछ, हामीले बोल्ने बोलीहरूले शक्तिलाई छोड्दछन्। हितोपदेश 18 अध्यायको 21 पद, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। परमेश्वरको वचनहरूबाट जसै हामी जीवन दिने सन्देशहरू सुन्दछौँ, हामीलाई ती सन्देशहरू मन पर्दछन्। हामी ती वचनहरूलाई मनन गर्छौँ र त्यसमा जिउन थाल्छौँ। तिनीहरू हाम्रो लागि जीवन हुन् अनि ती वचनहरूले हामीमा फलाएका फलहरूले हामी आशिषित हुन्छौँ। भजनसंग्रह 91 को 2 पदमा परमेश्वरले मेरो शरण स्थान र किल्ला हुनुहुन्छ भनेर म भन्नेछु भनेर मोशाले भनेका छन्। शरण स्थान सुरक्षा र संरक्षणको लागि तोकेको एउटा सुरक्षित ठाउँ हो। भजन सङ्ग्रहले लगभग 15 चोटि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ भनेर बताएको छ। पुरानो नियम अनुसार यो अत्यन्तै महत्त्वपूर्ण विचारधारा हो। मोशा र येशूद्वारा परमेश्वरले इजरायलभरि नै शरणको नगर स्थापित गर्नुभयो। येशू 20 अध्यायको 2-3 पद, इजरायलहरूलाई भनिदे, मोशाद्वारा मैले तिमीहरूलाई भने बमोजिम तिमीहरूले शरण नगरहरू नियुक्त गर। भुलले वा अन्जानमा कसैले कसैलाई मार्यो भने त्यो ज्यानमारा भागेर त्यहाँ जाओस् र ती सहरहरू हत्याको बदला लिनेहरूबाट शरणस्थान हुनेछन्। शरणको नगरले निगाह र परमप्रभुको न्यायलाई दर्शाउँथ्यो। दोषी भएका मानिसहरू त्यस शरण नगरमा गएर आफ्नो लागि शरण लिने कुरालाई उहाँ आफैले सुनिश्चित गर्नुभयो। येशू ख्रीष्ट आफै पनि हाम्रो लागि शरणको नगर बनेर चिनिनुहुन्छ। इजरायलको शरणको नगरले परमेश्वरको धार्मिकता र क्षमाको विषयलाई परिभाषित गर्दथ्यो। अनन्तको मृत्युलाई येशू ख्रीष्टको रगतले कसरी ढाक्नुहुनेछ भनी ती नगरहरूले प्रमाणीकरण गर्दथ्यो। हिब्रूहरूले भन्दछन्, हामीहरूमध्ये जो येशूमा दौडेर गई शरण लिँदछ त्यसले उहाँले हाम्रो लागि राख्नुभएको प्रतिज्ञाको आशालाई समात्दछ। हिब्रू 6 अध्यायको 18-20 पद, बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर असत्य ठहरिनु असम्भव छ। यसैकारण हामी शरण लिनेहरूले हाम्रा सामु राखिएको आशा प्राप्त गर्ने ठूलो हौसला पाएका छौँ। हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ, जहाँ हाम्रा पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। यदि तपाईँले इजरायलमा यी शरण नगरहरूको बारेमा अध्ययन गर्नुहुन्छ भने तपाईँले येशूमा यी समानताहरू थाहा गर्नुहुनेछ। चाहे यहुदी या अन्य जाति, शरणको नगरले सबैलाई स्वीकार्दथ्यो र येशूले पनि सबैलाई स्वीकार्नुभयो। शरणको नगर र येशू दुवैले कसैलाई पनि फर्काएनन्। शरणको नगर र येशू दुवै सजिलैसँग पुग्न सकिने स्थान हो। चाहिएको आवश्यकताको साथमा हामी तर्फ फर्किने शरणको नगर र येशू दुवै हुन्। शरणको नगरमा पर्खालभित्र रहेर हो भने येशूमा उहाँमा रहेर दुवैले हामीलाई सुरक्षा प्रदान गर्दछन्।
एउटै मात्र छन् जहाँ हामी शरणको नगर र येशूबीच भिन्नता पाउँदछौँ। त्यो हो, शरणको नगरले केवल निर्दोषलाई मात्र सहयोग गर्यो भने येशूले दुवै निर्दोष र दोषीहरूलाई सहयोग गर्नुभयो, जसले उहाँमा शरण लिए। येशू ख्रीष्ट हाम्रो अनन्तको शरण स्थान हुनुहुन्छ। उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ जो सधैँ अटल हुनुहुन्छ, जस कारणले हामीले मुक्ति पाउँदछौँ। हामी उहाँको सुरक्षा र संरक्षणमा सदाको लागि छौँ। हिब्रू 7 अध्यायको 24-25 पद। तर येशू चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद अटल रहन्छ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। हामी उहाँको सुरक्षा र संरक्षणमा मात्र छैनौँ, तर उहाँ हाम्रो लागि मध्यस्थ पनि गर्नुहुन्छ। रोमीमा पावलले पनि भनेका छन्, उहाँको मध्यस्थता केवल परमेश्वरको इच्छा अनुसारको रहिआएको छ। रोमी 8 अध्यायको 27 पद। र मानिसहरूका हृदयको खोजी गर्नुहुने पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थ गर्नुहुन्छ। परमेश्वरको इच्छा अनुसारको मध्यस्थता हाम्रो विरुद्धमा को हुन सक्छ त? रोमी 8 अध्यायको 31 पद। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? यसै कारणले हामी विजेताभन्दा बढीका छौँ भनेर उहाँले हामीलाई भन्नुहुन्छ। रोमी 8 अध्यायको 37 पद। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। भजनसंग्रह 91 को 2 पदलाई निरन्तरता दिने क्रममा परमप्रभु किल्ला पनि हुनुहुन्छ भनेर भनेका छन्। ठूलो युद्धहरूमा लुक्ने वा आवश्यक युद्धका सामानहरूलाई लुकाउने ठाउँ वा गढलाई किल्ला भनिन्छ। हामीमध्ये धेरै यो कुरामा चिरपरिचित छौँ कि सजिलैसँग आक्रमण हुन सक्ने ठाउँहरूमा किल्लाहरू स्थापित गरिन्छ। झनै रोमाञ्चक तरिकाले किल्लालाई परिभाषित गर्ने भनेको युद्धको लागि चाहिने हात हतियार लुकाउने ठाउँलाई हामी किल्ला भन्ने गर्दछौँ। यसलाई तपाईँ आफ्नो मोबाइल फोन जस्तो ठान्नुहोस्। तपाईँको मोबाइलको ब्याट्री डाउन भयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ आफ्नो मोबाइललाई चार्ज गर्नलाई प्लगमा छिराउनुहुन्छ र फेरि गर्नको लागि बिजुलीले तपाईँको फोनलाई चार्ज गर्दछ। जब हामी सर्वोच्चमा भएको त्यो गुप्त शरण स्थानमा निरन्तर शरण लिन्छौँ भने हामी सबैभन्दा शान्त भएको परमेश्वरसँगको भेटघाट गरिने गुप्त स्थानमा विराजमान गर्छौँ। यस बेला हामी हाम्रो आत्मिक ब्याट्रीलाई हाम्रो सामु आइपर्ने युद्धको लागि चार्ज गर्दछौँ। ब्याट्रीलाई पुनः चार्ज गर्ने विषयमा यशायाह पोख्त थिए। यशायाह 40 अध्यायको 29-31 पद। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यशायाह भन्छन् कि जवानहरू पनि जो बलिया र शक्तिले भरिपूर्ण छन् तिनीहरू पनि थकित र कमजोर हुन्छन्, तर हाम्रो शक्तिहरू प्रभुको प्रतीक्षा गरेर नवीकरण भएका छन्। यो भनेको कुनै सवारी साधनलाई पर्खेको जस्तो होइन। यस पर्खाइमा सक्रिय सहभागिताको माग गर्दछ। जब हामी प्रभुसँग प्रार्थना गर्छौँ, उपवास बस्छौँ र उहाँको वचनलाई पढेर मनन गर्छौँ, तब हामी हाम्रो किल्लाहरूको युद्धको लागि आवश्यक सामानहरू सङ्कलन गर्दै गरेको हुनेछौँ। हामी उहाँको अनुहारको खोजी गरिरहेका हुनेछौँ। हामी आफैलाई उहाँप्रतिको विश्वासमा वृद्धि गर्दै गरेको हुन्छौँ। कोरिन्थीको 12 पावलले प्रभुबाट एउटा शिक्षालाई प्रकाशित गरेको छ। दोस्रो कोरिन्थी 12 अध्यायको 9 पद। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यशायाहको पुस्तकमा भन्नुभए जस्तै प्रभुले कमजोरहरूका बललाई नवीकरण गर्नुहुन्छ भनेर पावलले पनि भन्नुभयो। उहाँ नै हुनुहुन्छ जसले हाम्रो शक्तिलाई बढाउनुहुन्छ। उहाँको इच्छा भनेको हामीलाई उहाँको शक्ति र वरदान प्रकट गर्नु हो। रोमी 12 अध्यायको 2 पद। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। जब हामी उहाँमा हाम्रो मनस्थितिलाई नवीकरण गर्छौँ तब हामी परिवर्तन हुन्छौँ। उहाँको इच्छा योजनाहरू हामीमा पूरा गर्नलाई हामी उहाँमा भर पर्दछौँ।
भजनसंग्रह 91 को यी दुई पदले हामी र हाम्रो परमेश्वर बीचको घनिष्ठ प्रेमलाई दर्शाउँदछ। यदि येशू ख्रीष्टसँग तपाईँको त्यो प्रकारको सम्बन्ध छैन र त्यो शान्त र सुरक्षित स्थान तपाईँलाई थाहा छैन भने म तपाईँहरूलाई यो प्रार्थना म सँगसँगै दोहोऱ्याउनको निम्ति आग्रह गर्न चाहन्छु। येशू, मेरो जीवन शान्तिमा छैन, तपाईँ बिना म हराएको छु। मेरा सबै अधर्महरूलाई क्षमा गर्नुहोस्, मेरो हृदयमा आउनुहोस् र मलाई भर्नुहोस्। तपाईँको सुरक्षाको लागि धन्यवाद, तपाईँको शक्तिहरूको लागि धन्यवाद। अब उपरान्त म डराउनु पर्दैन, म सुरक्षित छु। आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने म तपाईँलाई परमेश्वरको परिवारमा स्वागत गर्दछु। तपाईँले के कस्तो आशिषहरू पाउनुभयो सो कुरा हामीलाई बताउन नभुल्नुहोला। तपाईँहरूको सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने तपाईँले हामीलाई पत्राचार गर्न पनि नभुल्नुहोला। हाम्रो पत्राचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई महिमा। हे